नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले गुलबकावलीको कथा भाग 4 लिएर आएको छु। यो कथाको अघिल्लो भाग तपाईले सुन्नु भएको छैन भने माथि रहेको आई बटनमा क्लिक गरेर सुन्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि नेपाली कथा युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला भन्दै लागौं गुलबकावलीको कथा भाग 4 तर्फ। हे प्रिय, तिमी निदाएका छौ, म जागै छु, तापनि मेरो चित्त तिमीले आफ्नो अधीनमा पारिसक्यौ। म त अब मनी हराएको सर्प जस्तै भइसके। तिमीलाई उठाई एकछिन प्रेमका कुरा गरौं भने तिमी रिसाउने र तिम्रो मिठो निन्द्रा भङ्ग हुने डर लागिरहेको छ। जे होस्, अब हृदयमा मुड्की बजारी यहाँबाट जाँदैछु। तिमीलाई यस अवस्थामा यहाँ आई मैले देखेमा क्षमा राखे। यस्तै अनेक एकोहोरो कुरा गरेर साह्रै गाह्रो मानी एकपल्ट सुन्दरीका कोमल ओठमा ओठ मिलाई चुम्बन लिएर आफ्नो औँठी उनलाई पहिराई उनको औँठी आफूले लगाई मनमा नै भने, हे सुन्दरी, म आफ्नो चिनो छाडेर जाँदैछु। तिमीले मलाई चिन्न नसके पनि यसैले परिचय गराउनेछ। प्रिय विदा, जीवन रहिरहे फेरि भेट होला। अहिलेलाई तिम्रो मोहिनी रूप हृदयमा लुकाई जाँदैछु। तिम्रो मधुर बानी सुन्न नपाएको दुःख कहिले बिर्सने छैन। यति गन्थन गर्दै दुखी मनले राजकुमार उही दानव पर्खेको स्थानमा गए। दानवले बोकेर तुरुन्त गन्तव्य स्थानमा लगिदियो। चन्द्रावतीले आफ्ना प्रियतम सकुशल बकावलीको बगैँचा डुलेर आइपुगेको देखि अत्यन्त प्रसन्न भइन्। त्यो दिन हर्षमै बितेर गयो। रात पर्यो अनि खानपान सकेर दुवै प्रेमी आफ्नो कोठामा गए। निकै बेरसम्म प्रेम लाभ चल्यो। आधा रात भएपछि प्रसन्न भएका दुवै प्रेमी निन्द्रा देवीको काखमा निधाए। चन्द्रावती सुन्दरीका साथ सुखभोगमा राजकुमारका दिन व्यतीत हुन लागे। बकावलीको पुष्प लगेर पिताको कष्ट निवारण गर्ने कुरा बिर्सिए जस्तै भयो। एक दिन राजकुमारलाई पिताको कष्टको सम्झना भयो र मुख मलिन देखियो। अनि चन्द्रावतीले सोधिन्, हे स्वामी, आज अकस्मात हजुरको प्रसन्न मुख किन मलिन भयो? दासीद्वारा केही अपराध भएको भए क्षमा गर्नुहोस्। यति सुनि राजपुत्रले भने, हे सुन्दरी, तिमीले केही अपराध गरेकी छैनौ। तिम्रो प्रेम र सेवाले म प्रसन्न छु। फेरि यहाँ मलाई कुनै कष्ट पनि त छैन। तथापि आफ्ना मातापिता र घरको सम्झनाले मेरो चित्त उद्विग्न भएको छ। फेरि तिमीले दया गर्दा बकावलीको उद्यान पनि देख्न पाए। अब तिमीले बिदा दिए एकपल्ट घर गएर सबैसित भेटघाट गरेर आउने थिए। यति सुनेर चन्द्रावतीले बिन्ती गरिन्, स्वामी, त्यति सानो कुरामा दुखी हुने आवश्यकता छैन। म भोलि बिहानै आमासित कुरा गरी बिदा माग्छु। मैले भनेपछि फरक पर्दैन, तर मलाई यहाँ छाडेर जान पाइन्न। यति सुनेपछि राजकुमार प्रसन्न भए। प्रातकाल भयो। दुवै नित्यक्रिया सकी बैठकमा गए। त्यहाँ मालती बसिरहेकी थिइन्। दुवैलाई प्रेमपूर्वक नजिकै बसालिन्, तर चन्द्रावतीलाई आफ्नो कुरा उठाउन पर्ने हुनाले अलि अँध्यारो मुख पारिन् र मालतीले छक्क परेर सोधिन्, मैया, आज किन तिमी सधैँ जस्ती प्रफुल्ल छैनौ? किन हो? तिमीलाई के कुराको कष्ट छ? मेरो निम्ति संसारको कुनै वस्तु पनि अदेय र दुर्लभ छैन। अत मलाई बताऊ, तिमीलाई के चाहियो? त्यति सुनेपछि चन्द्रावतीले भनिन्, मुमा, हजुरको दया पाएपछि मलाई के कुराको कमी हुन सक्दछ? इच्छित ल्याउन खान र हजुर झैं दयालु माता पाएपछि फेरि भने जस्ता स्वामी पनि छन् भने के कष्ट हुन सक्छ? हजुरका ज्वाइँ एकपल्ट घर गएर आफ्ना मातापिताको दर्शन गर्न खोजिरहनु भएको छ। अत म पनि साथै जान पाए सासू ससुराको दर्शन पाउने थिए। हुन त म जाँदा हजुरलाई यता र उता मलाई पनि वियोगको कष्ट कम हुने छैन। तापनि बढेकी छोरीले माइतमै बसिरहनु पनि उचित मानिन्न। यदि हजुरको आज्ञा भए केही दिनको लागि पुगेर आउने थिए। मालतीले खिन्न भएर भनिन्, मैया, तिमीले पनि यस्तो कुरा गरौली भन्ने मेरो मनमा थिएन। फेरि अब भनिहालेपछि म रोक्ने पक्षमा छैन। मेरो एकोहोरो मायाले केही हुन सक्दैन भन्ने पनि पूरा ज्ञान भयो। यति सुनेपछि चन्द्रवतीले फेरि भनिन्, मुमा, सधैँ एउटै स्थानमा बस्दा बस्दा अलि कस्तो न कस्तो उदास लाग्न थाल्दछ। अत केही दिनको लागि जान पाए हावापानी फेरिन्छ र नयाँ नयाँ स्थान पनि देख्न पाइन्छ। आफ्ना स्वजनसित भेटघाट कुशल क्षेम पनि जान्न पाइन्छ र मन प्रसन्न हुन्छ। फेरि म जहाँ गए पनि हजुरलाई बिर्सन सक्नेछु र। छोरीको कुरा सुनि मालतीले भनिन्, मैया, तिमी यसरी मलाई छाडेर जाने थाहा पाएकी भए राजकुमारसित विवाह नै गरिदिने थिएन। तिमी अर्काको बसमा भयौ।
अब म केही भन्न वा गर्न सक्दिन। त्यो सबै आफ्नै दोष जानेर सहन गर्न करै लाग्यो। मैले बिदा दिएँ, तिमी जाऊ, मेरो भाग्यमा जस्तो लेखिएको होला त्यो नभोगी सुख छैन। त्यसपछि पनि चन्द्रावतीले राम्ररी बुझाएपछि मालतीले एउटा अन्तरिक्ष भन्ने दानवलाई डाकिन् र ऊ सामान्य आएपछि भनिन्, हे वीर अन्तरिक्ष, मेरो ज्वाइँ छोरीलाई उनीहरूले भनेको स्थानमा लगिदे र यिनीहरूको त्यहाँ पुगेको पहुँच पत्र लिएर यहाँ आइज। अनि मालतीले आफ्नो शिरको दुईवटा रौँ झिकेर छोरीको हातमा दिई भनिन्, कुनै किसिमको आपत्ति वा अप्ठ्यारो आइपरे भने एउटा रौँ आगोमा हालिदिनु, म सदल बल तुरुन्त आइपुग्नेछु। अनि राजकुमारले नमस्कार गरेपछि मालतीले भनिन्, हे राजकुमार, मैले यो छोरीलाई आजसम्म कुनै प्रकारको कष्ट हुन नदिई पाले, अब हजुरको जिम्मा लगाएकी छु, यसको सदैव रक्षा गर्नुहोला। यति भनेपछि दुवैजना विदा भए। तिनका आँखामा आँसु टल्पिए। अन्तरिक्षले दुवैलाई पीठमा बोकी कहाँ पुर्याइदिनु पर्यो भनी सोध्यो र राजकुमारले मलाई बिकनेर सहरकी प्रख्यात गायकको कामिनीको घर पुर्याइदिए हुन्छ भने। अन्तरिक्षले एकैछिनमै आकाशमा उडाई कामिनीको महलमा लगिदियो। राजकुमारले पहुँच पत्र लेखिदिएर अन्तरिक्ष फर्कियो। चन्द्रवती र राजकुमार सरासर कामिनीका कोठामा पुगे। उनले प्रियतमलाई कुनै अज्ञात सुन्दरीका साथ त्यसरी अकस्मात आइपुगेको देखि आँखाबाट हर्षका आँसु बगाउँदै कुमारका पाउमा शिर राखेर ढोगिन्। उनले उठाएर अङ्कमाल गरे अनि आनन्दले बसेर आफू गएको दिनदेखि आइपुगेकोसम्म सबै बेली विस्तार सुनाए। अनि कामिनी प्रसन्न भएर चन्द्रवतीलाई अङ्कमाल गरी भनी, हे बहिनी, आजदेखि तिमी र म एक प्राण दुई देह भयौं। हामी मिलेर स्वामीको चाकरी गरी प्रसन्न राखौं। कामिनीको कुरा र व्यवहारले चन्द्रवती पनि प्रसन्न भइन् अनि राजकुमारले अघि नोकरी गरेका सेठकी छोरीलाई पनि ल्याए। अब तीनजना बहिनी भए। सबैमा अगाध प्रेम थियो। दिन सुखले बित्न लागे। अनि 2-4 दिन बितेपछि राजकुमारले कामिनीसित भने, प्रिय, पिताको कष्ट सम्झिरहेको छु, घर जाने तयारी गर। फेरि अब मेरा दाजुहरूलाई पनि उचित सम्मानका साथ विदा गरिदेऊ, तिनीहरू पनि मातापिताको दर्शन गर्न जाउन्। तब कामिनीले भनिन्, स्वामी, हजुर घर पुगेर पिताको नेत्रज्योति ठिक नपारेसम्म यिनीहरूलाई मुक्त गरिदिनु उचित छैन। यिनीहरू हजुरको दाजु नभएर प्राण लिने शत्रु हुन्। शत्रु मुक्त भएपछि कहाँ गएर के षड्यन्त्र गर्छन् भन्न सकिन्न। यति कुरा सुनि मदन सेनले भने, प्रिय, तिमीले भनेको नीतियुक्त र सत्य हो, तर जे भए पनि दाजु हुन्, तिनीहरूलाई थुनामा राखेर मैले मात्र जानु उचित लागेन। यिनीहरू शत्रुता गर्छन् भने गरून्, मेरो त ईश्वर नै रक्षक छन्, म केवल उसैको आशा गर्दछु। उनले रक्षा गरेसम्म अरू कसैले पनि मलाई केही गर्न सक्दैनन्। कामिनीले त्यति विचार जानेर फेरि भनिन्, हे नाथ, हजुरको आज्ञा उल्लङ्घन गर्ने विचार म मनले पनि गर्न सक्दिन, तर तिनीहरूलाई केही शिक्षा नदिई छाड्दिन। त्यतिले तिनीहरूको सेखी शान जन्मभरिका लागि समाप्त हुनेछ। मदन सेनले भने, अरू जे इच्छा छ गर, तर थुनाबाट मुक्त चाहिँ अवश्य गरिदेऊ। तिम्रो काममा म दखल दिने छैन। केवल तिनीहरू सकुशल घर पुग्न पाउन्, यति भन्दा बढी म केही चाहन्न। कामिनीले आफ्नो योजना सबै बुझाएर चारै भाइलाई डाक्न पठाइन्। उनीहरू आएर उभिएपछि मेचमा बसालिन्। अनि मदन सेनले भने, कामिनी, अन्य सबै थुनामा परेका व्यक्तिहरूलाई छाडिदियो। अब यिनीहरूलाई पनि आफ्नो घरसम्म पुग्ने खर्च दिएर विदा गर। यस कामले तिम्रो कीर्ति बढ्नेछ। कामिनीले भनिन्, मेरा स्वामी, तिनीहरूलाई पनि अन्य व्यक्तिलाई छाडे जस्तै छाडिदिने थिए, तर यिनीहरू पिताको दुःख बिर्सी यहाँ आएर जुवा खेली वेश्या गमनतर्फ लागेका हुनाले यी पापी हुन्। यस्ता पापीलाई त्यसै मुक्त गरिदिए हामी पनि दोषी हुनेछौ, अत केही सजाय दिनु अत्यावश्यक छ। राजकुमारले फेरि भने, प्रिय, अहिले थुनामा भए पनि वास्तवमा यिनीहरू राजकुमार हुन्। बुद्धि भ्रष्ट भएर एकपल्ट गल्ती गरिहाले तिमी माफ देऊ। फेरि कसैलाई माफ गरिदिएर सोझो बाटोमा लाग्ने मौका दिनुभन्दा धर्म र सुख अरू कुनै कुरामा छैन। त्यति सुनि कामिनीले भनिन्, स्वामी, यस कुरामा हजुरले बाधक बन्नु उचित छैन। तिनीहरू आफ्ना तिग्रामा तातो फलामले डाम्न दिन्छन् भने अपराध माफ गरेर बिदा दिन तयार छु। मदन सेनले निकै सम्झाए, तर यस कुरामा कामिनीले मानिन र राजकुमारले पनि लाचार भएर स्वीकार गरे। अनि कामिनीले आफ्ना सेवकद्वारा चारैजनाको तिग्रामा तातो फलामले डाम्न लगाई सबैलाई उचित खर्च दिएर त्यहाँबाट विदा गरिदिए। ती चारै भाइ सहरमा गएर आफ्ना साथमा पहिले आएका मानिसहरूको खोजी गर्न थाले। मदन सेन पनि उसै दिन आफ्ना पत्नीहरू लिई निकै धुमधामसित त्यहाँबाट राजधानीमा जान भनी प्रस्थान गरे।
5-7 दिनका बाटा काटिसकेपछि राजकुमारले पत्नीसहित सबैलाई तिमीहरू मलाई बनास भन्ने स्थानमा पर्खिरहनु, म अर्कै बाटो गरी त्यहाँ भेट्न आइपुग्नेछु भनी पठाए। तिनीहरू पानीको बाटो समाई हिँडेपछि राजकुमार योगीको भेष बनाई एक्लै आफ्ना दाजुहरूको खोजीमा हिँडे। चारै भाइ राजकुमारहरू कामिनीको घरबाट मुक्त भएपछि पहिले सहरमा गएर आफ्ना मानिसहरूको खोजी गरे। धेरैजसो यताउता लागिसकेका थिए। जति व्यक्ति भेटिए तिनीहरूलाई जम्मा पारी पैसाको बलले राजसी टाटबाट एकत्र पारी सल्लाह गरे, हामीले मुख्य बकावलीको फूल पाउन वा ल्याउन नसके पनि अनेक किसिमका फूलहरू जम्मा पारी बकावलीको फूल यही हो भनी इज्जत बचाउनु पर्छ, नत्र कसरी मुख देखाउने। यसरी अनेक फूल जम्मा पारी त्यहाँबाट घर जान प्रस्थान गरे। तिनीहरूमा एक दुईजना बकवालीको बगैँचामा पुग्ने र पुगेको देख्ने पनि तयार भए। यता राजकुमार मदनसेन पनि तिनीहरूलाई खोज्दै हिँडिरहेका थिए। संयोगले बाटोमा भेट्टाए। सन्ध्याको समय हुनाले चारै भाइ मेचमा बसेका थिए र तिनका भारदार चाप्लुसहरू पनि नजिकै बसेर गफ गर्दै थिए। यसै क्रममा जेठा भाइले वीरसेनतिर फर्केर भने, बकावलीको उद्यानमा पुग्न हामीले कस्तो कष्ट भोग्नु पर्यो। यदि छल बल लगाउन नसकेको भए त्यो फूल हाम्रो हातमा कदापि पर्ने थिएन, होइन भाइ? वीरसेनले आफ्नो गफ थपे, हामी त हजुरको पछि पछि सहायताका लागि हिँडिरहेका थियौं, कुनै कुराको डर भए थिएन। फूल प्राप्त गर्दा जति आपत्ति र कष्ट परे ती सबै हजुरकै माथमा परे। अर्का भाइ भीमसेनले भने, उचित कुरा भनिरहेका छौ भाइ, दाजुले धेरै कष्ट भोग्नुभयो। अहिले त त्यो सबै स्मरण गर्दा पनि शरीर ढुक्क फुलेर आउँछ। अर्का भाइ रत्नसेनले भने, त्यहाँका पालेहरूले जान नदिँदा हाम्रा दाजुले कस्तो बहादुरी देखाएर ती सबैलाई हटाउनु भयो। कष्ट भोगे अनुसार काम पनि त पूरा गरेर आयौं। अल्छी मानेर आफ्नै मोजमा लट्ठिएको भए काम पनि त पूरा हुने थिएन। वीरसेनले फेरि भने, कहिले देख्न नपाइने स्थान, पहाड, नगर, पुर, सहर देख्न पाइयो। रत्नसेनले भने, बकवालीको उद्यानमा कस्ता कस्ता विचित्र फूलहरू थिए। त्यहाँ पुगेपछि फर्कन मनै नलाग्ने। राजकुमार मदनसेन पनि तिनीहरूको धाक र गफ सुनिरहेका थिए। पछि खप्न नसकेर यी गफीहरूलाई लज्जित पार्न आवश्यक छ भन्ने निश्चय गरी सामान्य उभिएर भने, राजकुमार हो, हजुरहरू त ठूलो गफाडी हुनुहुँदो रहेछ। स्वप्नमा पनि बिकानेरबाट देख्न नपाइने बकावलीको फूल ल्यायो भनी व्यर्थको धाक किन लगाउनुहुन्छ? त्यति सुन्नासाथ जेठा जयसेनले रिसाई भने, ए सत्यवादी, बकावलीको फूल हामीले नल्याएको भए के तैँले ल्याएको छस् त? मदनसेनले जोशमा होस फालेर भने, हो, मैले ल्याएको छु। कुनै पनि काम गरेर देखाउनु र झुट्टा गफ गर्नुमा आकाश र भूमिको अन्तर हुन्छ। त्यति सुनि भीमसेनले भने, तैँले ल्याएको भए खोइ हामी पनि हेरौं। मदनसेनले तत्काल छातीमा लुकाई राखेको फूल झिकेर सबैजनालाई देखाई, बकावलीको फूल यस्तो हुन्छ, लौ हेर्नुहोस्। फोस्रो गफले प्राप्त हुने वस्तु होइन। अनि जयसेनले भने, यस फूलको सत्यता जाँचेर हेरौं। जाँचमा सत्य भएन भने अनि यसलाई जे गर्नुपर्ने सजाय दिउँला। त्यसपछि राजकुमारले बलारबाट एउटा अन्धोलाई ल्याई त्यो फूल आँखामा मलिदिन साथ अन्धोले देख्न सक्ने भयो। त्यो जय जय भनेर बाटो लाग्यो। यता चारै भाइको शिर लाजले निहुरियो, तर तत्काल तिनीहरूको मनमा एउटा पापको उदय भयो। तत्काल आफ्ना मानिसहरूलाई संकेत गरी मदनसेनलाई पक्रेर बलजफत फूल खोसे तिनलाई गलहत्ती लगाई त्यहाँबाट धपाइदिए। मदनसेनलाई आफ्नो अनुचित व्यवहारले निकै लाज लाग्यो। उता चारै भाइ विजयको खुसीमा नाच्न लागे अनि त्यहाँबाट प्रस्थान गरेर उदयपुर पुगे। एउटा दूत अगाडि गएर महाराजलाई यो सुखद समाचार दियो। त्यो सुन्नासाथ महाराज गदगद भएर मनमनै तर्क गर्न थाले, हे ईश्वर, एउटा छोराले मलाई अन्धो तुल्याएको थियो। अन्य छोराहरूले अब मलाई नेत्रज्योति दिने भए। म जस्तो भाग्यमानी यस संसारमा हुनु दुर्लभ छ। त्यसपछि सेना जम्मा गरी महाराज रथमा बसेर छोराहरूको स्वागत गर्दै ल्याउन भनी नगरको बाहिरसम्म गए। पिता पुत्र र सेनाको जम्का भेट भयो। चारै छोराले पिताको चरणमा ढोके। राजाले सबैलाई छातीमा टाँसी आशीर्वाद दिए। राजकुमार जयसेनले जेठा हुनाले उनैले बकावलीको फूल राजाको हातमा राखिदिए र महाराजले स्वयं आँखामा लगाए। त्यो फूल आँखामा दल्न साथ नेत्र ज्योति फर्कियो। सबै कुरा स्पष्ट देखिन लाग्यो। महाराजले प्रसन्न भएर फेरि पालैसित सबै छोरालाई छातीमा टाँसी भने, मैले छोरा पाएको आज सफल भयो। संसारमा म जस्तो सुखी को होला? बाबु हो, तिमीहरूले आज यो राजवंश उज्जवल तुलायो। ईश्वर तिमीहरूको कल्याण गरून्। चारै भाइको हर्षको ठेगान थिएन। सबैजना मंगल यात्रा गर्दै महलमा गए। राज्यभरिमा उत्सव मनाइयो। प्रजा पनि अत्यन्त प्रसन्न भई खुसियाली मनाए।
निन्द्रादेवीको काख छाडेपछि राजकुमारी बकावली बिस्तारै उठिन् र अस्तव्यस्त वस्त्र सम्हाली नित्यकर्मतिर लागिन्। सुसारेहरूले मुखारी गराए, कपालकोरी सपक्क पारिदिए अनि पाउजेबको छमछम स्वरमा बिस्तारै हिँडेर हौजतिर गइन्। हंसको चालले ढल्की ढल्की बगैँचाबाट हौजको किनारमा पुग्दा त्यहाँको शोभा दोब्बर भए झैँ देखियो। चारैतिर हेर्दा हेर्दै उनको नयन बकावलीको पुष्पतिर पुग्यो। त्यहाँ अलभ्य पुष्पलाई नदेख्दा छक्क परिन्। मुख मलिन भएर आयो। अनेक तर्क आए गए, व्याकुलता बढेर आयो। त्यतिकैमा उनको दृष्टि आफ्नो औंलातिर गयो। आफ्नो औँठीको स्थानमा अर्कै कुनै देखेर झन विस्मयमा परी आत्तिन्। चित्त चञ्चल हुन लाग्यो। सपना हो कि भनेर बारम्बार आँखा तलेर हेर्न लागिन्, तर त्यो त सत्य थियो। तिनले धेरैतर्फ मन डुलाइन्, तर कुनै निश्चयमा पुग्न सकिनन्। अनि मनमा नै भन्न लागिन्, यो कुनै छल हो कि सत्य हो, वा यो कुनै जादुको प्रभाव हो? केही बुझ्न सकिएन। मेरो बुद्धिले काम गरिरहेको छैन। यो सपना हो पनि कसरी भन्ने, जब म जागिरहेको छु। यस्तो दुस्साहस गर्न सक्ने को होला? कसले यो अलभ्य पुष्प लग्यो होला? यहाँ त देवता, यक्ष, गन्धर्व, किन्नर आदि पनि आउन सक्दैनन् भने यहाँ को आयो र कसले यस बगैँचाको मिठो स्वाद चाख्यो? यो काम पक्का पनि कुनै मानिसको हो। त्यो अवश्य पनि सुयोग्य मर्द हो। मर्दमा पनि कुनै सुयोग्य भर्खरको युवक हुन सक्दछ र त्यो अत्यन्त साहसी पनि छ। म निदाएको बखतमा वस्त्र अस्तव्यस्त हुँदो हो, छातीबाट लुगा फालिएको हुँदो हो, दुवै हात फैलिएको। त्यस्तो स्थितिमा त्यो चोरले मेरो एक एक अङ्गमा आफ्नो दृष्टि दगुरायो होला। मेरो हात समाति औँठी झिकेर अर्को औँठी लगाइदियो होला। हे प्रभु, म के गरौँ, कहाँ जाउँ? त्यस स्थितिको कल्पना गर्दा पनि लाजले गडिरहेको छु। मेरो निन्द्राले छल्यो। त्यस चोरले फूलको साथै मेरो चित्त पनि चुँडेर लगिदियो। त्यसपछि बकावली झन आत्तिए जस्ती भएर मनमा नै बरबराउन लागिन्, हे परदेशी प्रीतम, तिमी को हौ र अहिले कहाँ छौ? मलाई यस्तो विकल पारी यहीँ कतै लुकिरहेका छैनौ। मैले तिमीलाई देखेकै भए पनि के हुने थियो र तिम्रो पाउमा पर्ने थिए। यतिका दिनसम्म बचाइराखेको अमूल्य रस तिम्रो पाउमा चढाई आफ्नो व्याकुलता हटाउने थिए। तिमीलाई मनमा दया आएन। मलाई यसरी अल्पत्र पारेर जाँदा मेरो अलिकति पनि माया लागेन। तिमी त पुरा निर्दयी रहेछौ। म तिमीलाई कहाँ खोजौँ, कहाँ पाऊँ अथवा कहाँ खोज्न जाउँ? तिमीले मलाई निदाएकै बखतमा देख्यौ र पहिलो दृष्टिमै मेरो मन, चित्त, फूल र शरीरको सौन्दर्य समेत टपक्क टिपेर लगिदियौ। हे छली निर्दयी, तिम्रो विचार र भावना मैले बुझ्न सकिन। मेरो जीवन रहेसम्म तिम्रो पत्ता नलगाई छाड्ने छैन। संसारको चलन अनुसार भ्रमरले फूलको रस चाख्न खोज्दै हिँड्छ, तर मेरो ठिक विपरीत स्थिति छ। फूलले नै भ्रमरलाई खोज्ने उपायमा लागिरहेछ। यस्तै अनेक थरीका तर्क वितर्क गर्दै शयन कक्षमा आइन्। तिनका सखी सुसारेले तिनको कमलझैँ प्रफुल्लित अनुहारमा किन ग्रहण लाग्यो भन्ने तथ्य जान्न निकै कोसिस गरे। बकावलीले आफ्नो सुरक्षामा खटिएका अप्सरालाई डाकी रिसाइन् र कतिले दण्ड पनि पाए। तथापि हात्तीको दाँत एकपल्ट निस्केपछि फेरि भित्र पस्न सक्दैन। त्यस्तै अवसर चुकेपछि केही बल पुग्दैन। अन्त्यमा सेविकालाई रिसाएर भनिन्, यदि आफ्नो प्राणको माया भए मेरो चित्त र फूल समेत चोर्ने त्यस चोरलाई यहाँ हाजिर गराओ, नत्र आजको एक सातामा तिमीहरूले आफ्नो प्राण त्याग्नुपर्ने हुन्छ। बकावलीको त्यस्तो हुकुम सुन्न साथ अनेक अप्सराहरू चारै दिशातिर छरिए, तर बकावलीको फूल र चित्त समेत चोरेर लैजाने चोरको पत्ता लाग्न सकेन। बकावलीको हृदय चोरको कार्यले टुक्रा टुक्रा भइरहेको थियो। मनमा विकलता बढ्दै गइरहेको थियो अनि अर्को मनमा अर्को तर्क आयो, तिर्खाएको व्यक्तिले पानी भएको स्थानमा जानुपर्छ, पानी तृषितको नजिक आउन सक्दैन। अत अब म पनि यो विरहको आगोमा दिन रात पिल्सिन तयार छैन। जति कष्ट सहनु परे पनि तिम्रो पत्ता नलगाई छाड्दैन। यसरी वियोगमा जलेर घरै बसिरहन पनि म असमर्थ छु। जसको वस्तु हराएको छ उसैले नखोजी अरूले कहाँ भेट्टाउन सक्दछ? कष्ट नभोगी सुख पाउन सकिन्न। सके तिमीलाई भेट्दछु, नसके यो शरीर पनि व्यर्थ ठानी त्यागिदिन्छु। यस्तै अनेक तर्क गरी सुखमय जीवन र आफ्नो उत्तम निवास स्थान त्यागी हृदय चोरको पत्ता लगाउने अठोट गरी कसैलाई पनि केही नभनी साहस साथ निस्केर हिँडिन्। चित्त स्थिर नहुनाले सबै स्थानमा सकेसम्म खोजिन्, तर केही पत्ता लागेन। आखिरमा फर्कन लाग्दा उदयपुरमा विश्राम गर्न आकाशबाट ओर्लिन् र त्यहाँका राजाको आँखा बकावली पुष्पले प्रकाशित भएको उपलक्ष्यमा अनेक उत्सव भइरहेको देखेर त्यसको कारण जान्न मन लागि आफ्नो रूप पुरुष झैँ बनाई एउटा बाटो हिँडिरहेको मानिसलाई सोधिन्, आज यस सहरमा के को खुसियाली भइरहेको छ?
कसैको विवाह हो कि कसैको जन्म भएर हो कि वा कुनै अन्य कारणले सारा प्रजा प्रसन्न भएका हुन्। यदि बाधा पर्दैन भने मलाई पनि सुनाउनुहोस्। उनले भने, युवक, तिमीलाई यो उत्सवको कारण थाहा नहुनु आश्चर्यकै कुरा हो। सुन, यहाँका महाराज निकै वर्षदेखि नेत्रज्योति गुमाई कष्ट पाइरहेका थिए। कसैले बकावलीको पुष्पले नेत्रज्योति फर्कन्छ भनेको हुनाले राजाका छोराहरूले अनेक कष्ट सही बकावलीको पुष्प ल्याई पिताको नेत्र पहिले जस्तै उज्जवल पारिदिए। हिजो आज त्यसैको उपलक्ष्यमा यहाँ अनेक उत्सव भइरहेका छन्। राजा प्रजा सबै प्रसन्न छन्। तिनको वचन सुनेर निराश भएकी बकावलीको हृदयमा शीतलताको संचार भयो। एकातिर गएर पुरुषको भेष बनाई डुल्दै बजारतिर आइन्। तिनको रूप सौन्दर्य बजारमा जतिले देख्दथे ती मन्त्रले मुग्ध भए झैं टोलाएर हेरिरहन्थे। दुई चार दिनमै तिनको ख्याति बढेर महाराजले समेत सुनि त्यस युवकलाई ल्याऊ भनी मन्त्रीलाई अराए र मन्त्री गएर तत्काल हाजिर गराए। महाराज पनि तिनलाई देखेर प्रसन्न भएर सोधे, हे नवयुवक, आफ्नो परिचय देऊ। तिमी कहाँबाट र के कामले आयौ? आफ्नो सुन्दरताले यहाँका सबैलाई आफ्नो कमरा बनाइसक्यौ। यति सुनि बकावलीले भनिन्, मलाई सबैले नवल किशोर भन्दछन्। घरमा पिता र दाजुहरू हुनाले मलाई घरको र व्यापार आदिको चिन्ता छैन। केवल देश डुल्ने बानी परेको हुनाले अनेक देश डुली फर्कन लाग्दा यहाँ आइपुगेको हुँ। महाराजले प्रसन्न भएर भने, तिमी यहाँ कुन स्थानमा बसेका छौ? कहिले आइपुगेका हौ? उनले भने, महाराज, निकै देशहरू डुलिसके, अब घर जाने विचार छ। तर यहाँ मलाई सबै तरहले मन परेको हुँदा केही दिन यहीँ बसौँ भन्ने विचार छ। कोही परिचित नहुनाले धर्मशालामा डेरा गरेको छु। हजुरको दर्शन पाएर आज आफूलाई कृतार्थ सम्झिरहेको छु। महाराज तिनको कुरा सुनेर प्रसन्न भई भने, धर्मशालामा बस्नु पर्दैन। म तिमी जस्ता गुणी पुरुषलाई एउटा महल दिन्छु, त्यहाँ बस। यति भनी आफ्नो महल नजिकैको एउटा राम्रो महल जस्तै घर खटाई सेवक पठाएर सारा आवश्यक सामानको चाँजोपाँजो मिलाइदियो। बकवाली दिनहुँ महाराजको चाकरीमा जान थाले। तिनको बात व्यवहारले महाराज तीदेखि प्रसन्न भएर स्नेह गर्न लागे। एक दिन बकवाली दरबारमै बसेको मौकामा शिकार खेल्न गएका चार भाइ राजकुमारहरू आइपुगे र महाराजले छोराहरूलाई आफ्नो दायाँ बायाँ मेचमा बसाले निकै बेरसम्म यताउताका कुरा गरेर उनीहरू आफ्ना निवास स्थानमा गए। मनमा खुल्दुली परेकी बकावलीले एउटा वृद्ध कारिन्दासित सोधे, महाशय, के यी चारैजना महाराजका छोरा हुन्? यति सुनेर वृद्धले भने, तिम्रो अनुमान सत्य हो। यिनैको पौरुषले राजाको नेत्रज्योति फर्केको हो। तिमी आउँदा शिकारमा गएका हुनाले तिमीले चिन्न सकेनौ। यिनीहरू निकै लायक र पुरुषार्थी पनि छन्। वृद्धको कुरा सुनेर बकावलीले ती चारै भाइलाई आफ्नो बुद्धिको कसीमा कसिन्, तर कुनै पनि नम्बरी सुन निस्केनन्। सबै खोटो सिक्का जस्तै रहेछन्। तैपनि चित्त बुझेन र तिनैलाई फेरि सोधिन्, महाराजका यी चार छोरा मात्र हुन् कि अरू पनि छन्? बकवलीको पुष्प लिन यिनीहरू मात्र गएका थिए कि अरू पनि कोही गएका थिए? तिनको प्रश्न सुनेर वृद्धले उत्तर दिए, महाराजका अन्य छोराको विषयमा म राम्ररी थाहा पाउन्न। बकवली पुष्प यिनै चार छोराको पराक्रमले आएको हो। अन्य कसैको सहायता गरेको मलाई थाहा छैन। ती वृद्धको कुरा सुन्दा बकवलीको मन खिन्न भयो। सारा परिश्रम व्यर्थ भए झैँ लाग्यो। तिनलाई महलमा एकछिन पनि बस्न मन लागेन र सरासर आफ्नो बंगलामा गई फेरि तर्क गर्न लागिन्। हे ईश्वर, मेरो पारी पुग्न आँटिसकेको डुङ्गा फेरि किन डुबाउन लाग्यो? हे विधाता, मेरो कलेजा छिया छिया पारिदेऊ। अब त्यो चित्त चोरलाई कसरी फेला पारौं? कहाँ खोज्न जाने? यो सन्तप्त मनलाई कसरी शान्त गराउँ? फेरि मेरो यो अलौकिक उद्यानमा पुगेर पुष्प र चित्त समेत चोर्ने चोरलाई कसरी र कहाँ फेला पार्ने? यस्तै अनेक थरीका तर्कना गरेर बकावली बिछ्यौनामा पल्टिन्, तर निन्द्रा लागेन। अनि सुती सुती विचार गरिन्, अवश्य महाराजका अरू छोरा पनि छन्। ती वृद्धले पनि अकमकाएर कुरा टाले झैँ लाग्यो। यस विषयमा राम्ररी खोजी नगरी चित्त शान्त हुन सक्दैन। ती राजकुमारहरूले त कदापि यो काम गर्न सक्दैनन्। यिनीहरूको अनुहारले नै बल, बुद्धि, विद्या र प्रताप वीरता नभएका लाची र बेइमान हुन् भन्ने स्पष्ट थाहा हुन्छ। यो पनि हुन सक्दछ कि यिनीहरूले त्यस प्रतापी व्यक्तिलाई धोका दिएर मेरो पुष्प हात पारेका होलान्। जे होस्, मेरो त अब केवल ईश्वर नै सहायक छन्। केही दिन अझ यहीँ बसेर निर्णय गरी असफल वा सफल नभई यहाँबाट जाने होइन। यति तर्क गर्दा गर्दै आँखा लागेछ र स्वप्नमा एउटा अत्यन्त सुन्दर युवकलाई देखेर लाजले शिर झुकाइन्। त्यसै बखत आँखा खुल्यो। प्रातकालको स्वच्छ हावाले आनन्द प्रदान गर्यो र नित्य कर्मतिर लागिन्। यो रहेको थियो गुलबकावलीको कथा भाग 4। भोलिको भिडियोमा गुलबकावलीको कथा भाग 5 लिएर आउनेछु। तपाईलाई अहिलेसम्मको कथा के कस्तो लाग्यो? दैनिक रूपमा कथा सुन्नका लागि यस नेपाली कथा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।